तर तपाईँको मकालु चढ्न जाँदै गर्दा जुन म बेस क्याम्प मकालुको चाहिँ बेस क्याम्प पुगेँ, त्यहाँ पुगेपछि एकदमै मलाई दुःख तुल्यायो त्यसले, धेरै दुःख तुल्यायो। आज मेरो थोरै तपाईँलाई म सेयर गर्छु।
एकदमै एकदमै।
केले दुःख तुल्यायो भन्नुहुन्छ भने तपाईँको मकालु बेस क्याम्प पुगेपछि त्यहाँको चाहिँ हरेक ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू चाहिँ त्यहाँ टोइलेटको रूपमा युज गरिँदो रहेछ कि होइन। त्यो तरिकाको चाहिँ अव्यवस्थित चाहिँ आज मकालु क्षेत्र छ। तर जे होस् हामी त्यसलाई सुधारको क्रममा छौँ। अनि त्यस पछाडि मैले त्यहाँ सोचेँ, त्यस पछाडि म एडभान्स बेस क्याम्प गएँ। एडभान्स बेस क्याम्प गएपछि त झन् म छाँगामा खसे जस्तै भएँ।
आमामा, 1000देखि 1,70,000सम्मको ब्रान्डहरू सामानहरू पाउँछ।
हजुर।
जस्तो 1000मा पाउने सामान के?
तपाईँको अब बालेन शाहलाई मैले चाहिँ नि प्रत्यक्ष रूपमा त भेटेको त छैन, तर जे होस् बालेन शाहले कति चाहिँ गर्यो भन्नुहुन्छ भने नेपाली नागरिकहरूमा एउटा आशाको चाहिँ दियो चाहिँ बाले। किनभने नेपालमा पनि गऱ्यो भने त सम्भव हुने रहेछ नि त लिडरहरूले भन्ने काम गरे। आज तपाईँ भन्नुहुन्छ भने बालेन शाहले जुन चाहिँ चुनाव जित्नुभन्दा अगाडिको काठमाडौँ र आजको काठमाडौँ धेरै फरक आएको छ होइन। एउटा स्वतन्त्र मान्छेले चाहिँ नि केही गर्न चाहिँ सक्ने रहेछ। मान्छेमा त्यो इच्छा शक्ति, एउटा कन्ट्रिब्युसन गर्ने, आफ्नो चाहिँ नि यो मातृभूमिलाई केही कन्ट्रिब्युसन गर्ने इच्छा शक्ति भयो भने गर्न सकिने रहेछ भन्ने चाहिँ आशा दिलाएको छ नेपालीहरूले बालेन शाहले, त्यति चाहिँ गरेछ। अब हर्क साम्पाङको कुरा गर्नुपर्दा पनि उहाँ पनि जे होस् एउटा देशभक्त चाहिँ नि तपाईँको लिडरको रूपमा अहिले उहाँ उदाइरहेको छ। किनभने धरानलाई आज जुन तरिकाले उहाँले त्यहाँको चाहिँ जनतालाई, जनताको सेवामा उहाँ समर्पित हुनुहुन्छ, त्यसले देखाउँछ कि केही गर्ने इच्छा शक्ति छ उहाँमा, एउटा कन्ट्रिब्युसन गर्ने होइन। त्यस कारणले चाहिँ होस् उहाँ पनि राम्रै नेतृत्व हो भन्नुहोस् अहिलेलाई। अहिले सरकार चेन्ज भएपछिको अवस्था आज हरेक नेपालीलाई तपाईँको हेर्नुहोस् त कति चाहिँ नि धेरै चाहिँ नि ऋणको भार छ। तर एउटा नेपालीलाई एक रुपियाँ ट्याक्स तिरेन बाँकी रह्यो भने उसलाई जेलसम्म हाल्न यो सरकार तयार छ। तर आज नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने लगभग 8 करोडभन्दा 8.5 करोडभन्दा माथिको रकम चाहिँ ठुल्ठुलो घरानाको बिजनेसम्यानहरूबाट उठाउनु पर्ने रकम मिना गर्नुपर्छ भनेर एउटा देशको प्रधानमन्त्रीले बोलिरहेछ।
ई खबर पोडकास्टमा यहाँहरू सम्पूर्णमा स्वागत छ। म उपस्थित भएको छु मनोज नेउपाने र आज चाहिँ मसँग आफ्नो व्यावसायिक जीवन, आफ्नो पर्सनल जीवन सँगसँगै युवा अवस्थामा आफ्नो सङ्घर्ष सुनाउनका लागि उपस्थित हुनुभएको छ व्यवसायी दावा शेर्पा। को हुनुहुन्छ, के गर्नुहुन्छ, सबै कुरा हामी गर्दै जानेछौँ। दावाजी, यहाँलाई स्वागत छ।
धन्यवाद। Great pleasure to be here.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
एकदमै युथ हुनुहुन्छ होइन, युवा जोस जाँगरसहित आज हामी स्टुडियोमा यो कुराकानी सेयरिङमा छौँ। सुरुमा त दावा शेर्पा भन्ने बित्तिकै को हो मान्छेलाई लाग्न सक्छ नि, को हो दावा शेर्पा?
हजुर, मेरो परिचय भन्नुपर्दा चाहिँ म चाहिँ नेपालको सुदूरपूर्वी जिल्ला सङ्खुवासभाको अत्यन्त विकट गाउँ मकालु गाउँपालिकाको पनि सबभन्दा माथि हिमाली गाउँ सेदुवाबाट हो। मेरो चाहिँ तपाईँको जन्म त्यहीँ नै भएको। म काठमाडौँ आएको लगभग 12 वर्ष जति भयो। अब त्यो परिस्थितिमा जुन सरकारी एउटा गभर्मेन्ट स्कुलमा चाहिँ अध्ययनरत विद्यार्थी काठमाडौँमा आएर एउटा प्राइभेट सेक्टरको चाहिँ एजुकेसन गेन गर्दै गर्दा धेरै चाहिँ नै तपाईँको चुनौतीहरू थिए।
अब दावा शेर्पालाई मैले सुरुमै पनि परिचय गराउँदा पनि चाहिँ व्यवसायी भनेर चिनाएको छु र जुन व्यवसाय चाहिँ तपाईँहरूले समूहमा चलाउनु भएको छ क्या, यो मकालु क्लोथिङ भनेर होइन, त्यहीँबाट सुरु गरौँ होला, तपाईँको व्यावसायिक जीवनबाटै सुरु गरौँ होला। यो मकालु क्लोथिङ अथवा चाहिँ मकालु यो आउटफिट भने के हो होइन, कहाँबाट सुरु भयो, कसरी सुरु भयो?
हजुर, अब यो मकालु आउटफिटको कन्सेप्ट चाहिँ तपाईँको मेनली हामीले मकालु हिमाल जुन चाहिँ संसारको आज 5औँ अग्लो हिमाल, यसकै सेरोफेरोमा रहेर हामीले यसको कन्सेप्ट बनाएको थियौँ। यो तपाईँको कोभिड जब नेपालमा कोभिडले जुन चाहिँ विकराल स्थिति ल्यायो, त्यस पछाडि हामीले अब एउटा केही न केही काम त गर्नु पर्यो। त्यो बिचमा तपाईँको कोभिडको बिचमा, त्यस पछाडि कोभिड सक्यो, त्यस पछाडि अब के गर्ने त भनेपछि अब एउटा दोमनकारी अवस्था भयो। त्यो भएपछि हामीले एकजना दावा शेर्पै हो उहाँको नाम पनि, उहाँ र मेरो मेनली बौद्धमा चाहिँ नि टिबेट होटलमा बसेर हाम्रो छलफल भयो, एउटा केही नगर्ने भनेर। हाम्रो तपाईँको दुईवटा चाहिँ नि कन्सेप्ट रह्यो, एउटा रेस्टुरेन्ट लाइनमा जाने अथवा क्लोथिङमा जाने भन्दै गर्दा अब अलिकति क्लोथिङमै जाँदाखेरि बेटर हुन्छ कि भन्ने लागेर अनि फेरि नाम यो मकालु आउटफिट कसरी कन्सेप्ट आयो भने अब हामी मकालुबाटै बिलोङ्स गर्ने भएर चाहिँ मकालु आउटफिट एउटा जुन संसारको पाँचौँ अग्लो हिमाल हो त्यसलाई चाहिँ तपाईँको इन्टरनेसनली प्रमोट गर्नको लागि पनि यो मकालु आउटफिटले मलाई जहाँसम्म लाग्छ आज राम्रो हेल्प गरेको छ। त्यही सेरोफेरोमा रहेर हामीले ल यो मकालु आउटफिटको नाममा चाहिँ हामीले एउटा ब्रान्ड इस्टाब्लिस गरौँ, यसलाई चाहिँ नै हामीले सञ्चालनमा ल्याउँ भनेर चाहिँ हामीले यो मकालु आउटफिटको कन्सेप्ट चाहिँ बनाएको।
यो मकालु आउटफिट चाहिँ नेपालमा मात्रै छ कि संसारका कुन कुन ठाउँमा पुगेको छ अथवा यसको चाहिँ आउटलेटहरू कति छन्, कहाँ कहाँबाट कनेक्ट गर्न सकिन्छ?
हजुर, यो जुन मकालु आउटफिट चाहिँ आज संसारको लगभग धेरैवटा देश भनौँ न, युके, युएसए, मेनली चाहिँ तपाईँको युरोपियन कन्ट्रीहरू, फ्रान्स, इटाली, स्विजरल्यान्ड लगायतको देशहरूमा चाहिँ धेरै नै पुगिसकेको अवस्था छ। अब यसको आउटलेटको कुरा गर्नुपर्दा अहिले हामीसँग चाहिँ योभन्दा अगाडि चाहिँ दुईवटा आउटलेट थियो। ठमेलमै दुईवटा आउटलेट भएको कारणले एउटा छाया सेन्टरमा थियो, एउटा अलिक परतिर चाहिँ यो तपाईँको जुन भगवती मार्ग भन्छ त्यहाँनिर चाहिँ थियो। तर हामीले एउटै एरियामा दुईवटा जुन चाहिँ आउटलेट खोलेर चाहिँ अलिकति गलत गरेछौँ भनेर चाहिँ नि अब त्यो एउटै एरियामा दुईवटा आउटलेट खोल्दै गर्दा यसले प्रब्लम क्रिएट भएको गरेकोले हामीले छाया सेन्टरको चाहिँ अहिले आउटलेट हटाएर उतापट्टि जुन भगवती मार्गमा मात्र अहिले हाम्रो एउटा मात्र आउटलेट रहेको अवस्था छ। अनि अर्को अब यसको नर्मल एउटा तपाईँको मार्केटरको रूपमा यो सङ्खुवासभामा पनि जिल्लामा सदरमुकाममा एउटा चाहिँ तपाईँको आउटलेट चाहिँ छ सामान्य। हजुर।
अब यो ठ्याक्कै तपाईँको पर्सनल लाइफसँग म कनेक्ट भएर व्यावसायिक जीवनमा जोड्छु होइन। ठ्याक्कै दावा शेर्पा चाहिँ कति उमेरको हुनुभयो?
म अहिलेलाई चाहिँ तपाईँको 24 देखि 25 लागेँ।
यो एकदमै सानो उमेरमा चाहिँ तपाईँको सक्रियता चाहिँ एउटा त यो क्लोथिङमा होइन अथवा व्यावसायिक जीवन भयो, अर्को पोलिटिकल्ली पनि तपाईँ अब युवा अवस्थामै कनेक्ट हुनुहुन्छ, अर्कोतर्फ चाहिँ एज अ क्लाइम्बर होइन, माउन्टेन क्लाइम्बरको रूपमा चाहिँ पनि हुनुहुन्छ। आइडेन्टिटी थुप्रै छन्, तर एज अ एन्टरप्रेनरसिप चाहिँ हामीले व्यावसायिक जीवनको कुरा गर्दै गर्दाखेरि चाहिँ यो 25 वर्षको उमेरमा नै चाहिँ यसरी व्यावसायिक जीवन सम्हालिराख्नु भएको छ। पर्सनल लाइफ कसरी चलिराखेको छ?
हजुर, अब अहिले तत्कालको कुरा गर्नुपर्दा चाहिँ अहिले लाइफमा केही चेन्ज आएको छ, केही सहज भएको छ। तर योभन्दा अगाडि जुन चाहिँ अवस्थामा म एउटा नेपालकै एउटा विकट गाउँबाट काठमाडौँ जस्तो सहरमा छिर्दै गर्दा म एउटा अन्धो जस्तै भएको थिएँ होइन। त्यो पनि तपाईँको एउटा गभर्मेन्ट स्कुलहरूको आज तपाईँको शिक्षा प्रणाली तपाईँहरूलाई सबैलाई नेपालीहरूलाई थाहा छ होइन, जुन चाहिँ एकदमै विकराल अवस्था छ। म त्यही अवस्थाबाट गुज्रिएको मान्छे हो। अनि काठमाडौँमा आएर जुन मैले प्राइभेट चाहिँ नि एजुकेसन गेन गर्नको लागि त्यहाँ मैले धेरै ठुलो चुनौती बेहोर्नु पऱ्यो। मैले तपाईँको 11 जब काठमाडौँ आएर जोइन गरेँ त्यस पछाडि म एउटा लगभग तपाईँको डिप्रेसनको शिकार नै भएको थिएँ, किनभने आफूसँग पढ्ने क्लासमेटको साथीहरू तपाईँ भन्नुहुन्छ भने गभर्मेन्ट स्कुलको तपाईँको मावि लेभल पढाउने टिचर इङ्ग्लिस टिचरभन्दा टफ हुने, आफूले तपाईँको आफ्नो परिचय समेत दिन नसक्ने अवस्था थियो। त्यस कारणले मैले कलेज यो एजुकेसनलाई अब त्याग्नुपर्छ भन्ने माइन्ड पनि बनाएँ। तर मैले सङ्घर्ष गर्दै गएँ होइन, मैले त्यसरी नै पास गर्दै गर्दै आज मैले तपाईँको ब्याचलरसम्मको एजुकेसन गेन गरेको छु। त्यही बिचमा तपाईँको मैले जुन चाहिँ नि हाम्रो कम्युनिटीको मान्छेहरूसँग चाहिँ नि सम्पर्क चाहिँ नि तपाईँको राख्ने कुराहरूदेखि लिएर आज जुन मैले यो एउटा अहिले सफलतै त नभनौँ, तर सामान्य रूपमा जुन एउटा मेरो एजको लिमिटमा मैले जुन सफलता प्राप्त गर्नुपर्ने कुरा हो त्यो अवस्थामा पुग्नको लागि जे होस् मैले धेरै ठुलै मेहनत गरेको छु तपाईँको।
एजुकेसन कति पुरा गर्नुभयो भन्नुभयो तपाईँले, केमा गर्नुभयो?
मेरो तपाईँको 11-12 मा चाहिँ मैले होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म गरे हो। मेरो मेन त्यतिखेरको चाहिँ नि तपाईँको एउटा विचार चाहिँ तपाईँको टुरिज्म सेक्टरमा थियो, आफ्नो इन्ट्रेस्ट भन्ने कुरा। अनि तपाईँको पछि 12 सकेपछि अब तपाईँको त्यो अवस्थामा के भयो भने अलिकति इकोनोमिकको पनि कुरा आयो। अब ट्राभल एन्ड टुरिज्म पढ्ने अथवा होटल म्यानेजमेन्ट पढ्ने, दुईवटा पढ्नलाई त राम्रै तपाईँको आर्थिक अवस्था चाहियो। फेरि तपाईँले एउटा विकट गाउँबाट आएको केटालाई तपाईँको त्यो अवस्थामा त्यो तरिकाको चाहिँ नि इकोनोमिक चाहिँ नि म्यानेजमेन्ट गर्नलाई, पैसाको म्यानेजमेन्ट गर्नलाई त गाह्रो छ। त्यस कारणले मैले अनि यसो सोचेँ। अनि फेरि म एकदमै यो पोलिटिक्समा पनि चाहिँ नि इन्ट्रेस्ट राख्ने मान्छे, सोसियल प्लस सोसियो पोलिटिकल उसमा चाहिँ फिल्डमा चाहिँ म एकदमै नलेज राख्ने भएको मान्छे भएकोले मैले यसो सोचेँ के गर्ने अब तपाईँको देशमा एउटा देशमा चाहिँ तपाईँको केही गर्न सकिन्छ भने चाहिँ पोलिटिक्सबाट गर्न सकिन्छ, नत्र एउटा सामान्य व्यक्ति भएर केही नहुने रहेछ भनेर मैले त्यो बिचमा एकदमै तपाईँको अब एउटा सोचेँ भन्नुहोस् न।
हजुर।
अनि त्यस पछाडि मैले पोलिटिकल साइन्स सब्जेक्ट पढ्ने चाहिँ नि निधो गरेर मैले त्रिचन्द्र कलेजबाट चाहिँ नि पोलिटिकल साइन्समा मैले ब्याचलर सकाएँ लास्ट इयर। हजुर
ए ओके, जस्तो अब व्यावसायिक जीवनमै जोड्यौँ होइन, यो पढाइ पनि तपाईँले अब एकातिर छ होइन, यो ठ्याक्कै क्लोथिङ व्यवसायमा चाहिँ जानुपर्ने कारण अथवा बढी प्रफिट देखिएर गइयो अथवा अवसरले त्यतातिर डोर्यायो होइन, पढाइ एकातिर छ, कसरी भयो यो चाहिँ?
हजुर हजुर। अब तपाईँको यो चाहिँ के भयो भने अब हामी एउटा शेर्पा कम्युनिटी भएको कारणले शेर्पाहरू अलिकति मनीतिर नै फोकस गरेको हुन्छ तपाईँको, अनि माउन्टेन व्यावसायिक जीवनमा हुन्छ।
व्यावसायिक जीवनमै हुन्छन् बढी शेर्पाहरू।
अनि अर्को कुरा चाहिँ अलिकति माउन्टेन रिलेटेड पनि थिङ्किङ हुने भयो।
अँ,
अनि त्यस कारणले अब त्यो जुन मेरो जुन पार्टनर हुनुहुन्छ उहाँ र मेरो सल्लाह हुँदाखेरि अब उहाँहरू चाहिँ टुरिज्म फिल्डको हो, उहाँहरूको आफ्नै एक्सपिडिसन कम्पनी, ट्रेकिङ कम्पनीहरू छ। अनि उहाँ र हाम्रो मेरो चाहिँ नि त्यो छलफल हुँदै गर्दा उहाँले जुन यो पर्सेप्सनले मलाई एकदमै मन पर्यो। यसले तपाईँको एउटा चाहिँ के भयो भने आफू एउटा मकालु जुन क्षेत्रमा जन्मियो त्यो क्षेत्रको परिचय पनि संसारमा दिने भयो।
अँ,
आज जुन मकालु आउटफिट भन्ने नाम छ, त्यो नाम भोलि त्यो नामको क्लोथिङ त्यो सपमा कोही विदेशी पर्यटकहरू छिर्दै गर्दा उसले त सोच्ने भयो तपाईँको, ओहो यो मकालु भनेपछि कहाँबाट आयो त भन्ने त हुन्छ नि त।
अँ, अँ,
आज युकेमा, युएसएमा, संसारको लगभग 10-15वटै देशमा हाम्रो क्लोथिङ पुगेको छ।
अँ,
अनि त्यहाँ त तपाईँको उसले लाएपछि त यो कहाँबाट आयो त यो भन्ने हुन्छ नि त। त्यो भन्दै गर्दा चाहिँ ओहो यो मकालु भनेपछि उसले मकालुको बारेमा अध्ययन गर्न थाल्छ।
हो,
अब मकालु के हो त, कस्तो हो त, कहाँ हो भन्दै गर्दा मकालुको होल हिस्ट्री हाम्रो वेबसाइटमा चाहिँ नि हामीले खुलाएको छौँ।
हो, अँ।
त्यो भएकोले अलिकति एउटा हाम्रो कम्युनिटीलाई पनि कन्ट्रिब्युसन, हाम्रो क्षेत्रलाई पनि कन्ट्रिब्युसन, अनि अर्को नेपालको भन्नुहोस् न तपाईँको होल नेपालको टुरिज्म सेक्टरलाई नै यो मकालु आउटफिटले मलाई जहाँसम्म लाग्छ राम्रै कन्ट्रिब्युसन गरिरहेछ भन्ने लाग्छ। हजुर।
यो क्लोथिङ अथवा चाहिँ यो मकालु आउटफिट जुन क्लोथिङ ब्रान्ड छ, यो ब्रान्ड चाहिँ कहिले स्थापना गर्नुभयो?
हामीले यो अहिलेभन्दा लगभग 4 वर्ष अगाडिदेखि यो हामीले सुरु गऱ्यौँ। 2000 लगभग 20को अन्तिममा हामीले यो कम्पनी दर्ता गरेर यसलाई सञ्चालनमा ल्याएको। हजुर।
यसको इनिसियल इन्भेस्टमेन्ट कति थियो?
अब तपाईँको इनिसियल इन्भेस्टमेन्ट नखुलाइहालौँ, जे होस् यो जे होस् नेपालमा तपाईँको कुनै पनि इक्विपमेन्ट नेपालमा पाउँदैन यो जुन ब्रान्ड यो सुरु गर्नलाई भन्नुहोस् न तपाईँको आज भन्छ नेपालमा एउटा सियो पनि बन्दैन भन्ने छ।
अँ, अँ,
त्यस कारणले सबै पार्ट पूर्जा जुन फ्याक्ट्रीमा चाहिने यो सिलाउनको लागि यो बनाउनको लागि जति इक्विपमेन्ट लाग्छ सबै बाहिरबाट ल्याउनुपर्छ। त्यस कारणले जे होस् राम्रै लागत लाग्यो भन्नुहोस् न।
अँ। ठ्याक्कै टेन्टेटिभ हुन्छ नि, एउटा स्केल हुन्छ नि,
अब तपाईँको टेन्टेटिभ भन्दा पनि जे होस् राम्रै रकम लाग्यो भन्नुहोस् न।
कति करोड लाग्यो भनिदिनुहोस् न, खुलाइदिनुहोस् यो कुराकानीमा।
होइन, रकमै त नखोलाउँ, तर जे होस् तपाईँ सोच्नुहोस् कि एउटा
होइन, तपाईँ जस्तो एउटा युथले पनि चाहिँ एउटा भरोसा हुन्छ नि त, उसलाई आश हुन्छ कि म यतिमा चाहिँ सुरु गर्न सक्ने रहेछु है, यस्तो खालको पनि अवसर छ हामीसँग नेपालमा होइन। मकालु नभएर अर्कोले कञ्चनजङ्घा गर्ला, अर्कोले चाहिँ अर्को गर्ला होइन।
हजुर हजुर हजुर। अब यस्तो छ तपाईँको मेनली त तपाईँको यो जुन हामीले मकालु आउटफिट इस्टाब्लिस गऱ्यौँ आज, अर्को मेन यसको चाहिँ नि तपाईँको यो यसको उद्देश्य भनेको नेपालमा तपाईँको यो धेरैवटा विदेशी ब्रान्डहरू लगभग तपाईँको अरबौँ अरब चाहिँ नि नेपाली रकम बराबरको विदेशी ब्रान्डहरू नेपालमा चाहिँ नि भित्रिन्छ होइन।
अँ,
त्यो बाबतको नेपालले पैसा गुमाउने हो नि त होइन, एउटा अर्थ गुमाउने हो।
अँ,
त्यो भनेको चाहिँ नेपालमा त्यो लेभलको चाहिँ नि क्वालिटीको सामानहरू नबनेको कारणले चाहिँ त त्यो विदेशी ब्रान्डहरू आज नेपालमा आएर उसले मार्केट लिइरहेछ।
हो,
भनेपछि हामीले जुन चाहिँ नि तपाईँको त्यो विदेशी ब्रान्डहरूले मार्केट लिइरहेछ त्यसलाई अलिकति केही निर्मूल गरौँ होइन, नेपाली प्रोडक्ट पनि संसारमा चाहिँ नि चिनोस् होइन, अलिकति नेपालीहरूले पनि यस्तो खालको चाहिँ नि कपडा चाहिँ नि उत्पादन गर्न सक्छ।
अँ,
अनि जुन नेपालले जुन वर्षेनी अरबौँ चाहिँ नि रकम चाहिँ नि जुन विदेशी रहेछ तपाईँको क्लोथिङकै लागि मात्रै भए पनि लुगा कपडाको लागि भनेपछि यसलाई केही निर्मूल पार्न सकिन्छ भन्ने नै उद्देश्य हो।
अँ,
तर तपाईँको यसको अब इनिसियल फेसमा यसको लगानी भन्नुहुन्छ भने अब तपाईँको क्यासमै त कुरा नगरौँ, जे होस् राम्रै लाग्छ।
अँ,
किनभने नेपालमा कुनै पनि यहाँ सामान तपाईँको इभन यहाँ तपाईँको नेपालमा यो क्लोथिङ ब्रान्ड त्यो पनि हाम्रो यो फेरि अलिकति माउन्टेनियरिङ बेसको हो, यो फेरि फेसन डिजाइनमा परेन।
अँ,
हामीले यो अलिकति माउन्टेनियरिङ बेसको चाहिँ क्लोथिङ ब्रान्ड भएको कारणले यसको फेरि कामदार पनि पाउन गाह्रो, यसको मेन पावर चाहिँ नेपालमा छैन, योसँग सम्बन्धित एकदमै मिनिमम छ भए पनि।
अँ, अँ,
त्यस कारणले जे होस् धेरै धेरै नै जटिलता त छ यो इस्टाब्लिस गर्नलाई, त्यही नै हो।
अँ।
हजुर।
अहिले चाहिँ यो आउटफिटमा चाहिँ कतिजना हुनुहुन्छ सेयरिङमा पार्टनर, कसरी गरिराख्नु भएको छ?
हजुर, हाम्रो चाहिँ यो अलिकति अहिले पार्टनरसिप सिस्टम हो। हाम्रो सुरुमा इनिसियल फेजमा यसको जुन तपाईँको यो ब्रान्डलाई चाहिँ इस्टाब्लिस गर्ने बारेमा हाम्रो छलफल चल्यो, हामी दुईजना बिच चल्यो। त्यस पछाडि हामीले अब यसमा लगानी राम्रै लाग्ने भयो, लगानी लाग्ने भएपछि त तपाईँको अब नेपालमा तपाईँ भन्नुहुन्छ भने गाह्रै छ लगानी गर्नलाई एक दुईजना व्यक्तिले। त्यस कारणले हामी माउन्टेनियरिङ फिल्डसँगै सम्बन्धित चाहिँ नि हामी चारजनाको टिम मिलेर चाहिँ नि यो ब्रान्ड चाहिँ हामीले अगाडि ल्याइरहेछौँ।
अहिले चाहिँ कतिजनालाई चाहिँ यहाँबाट रोजगार प्राप्त गरिराखेका छन् यो कम्पनीबाट, यो संस्थाबाट?
हजुर, हाम्रो अहिले तपाईँको यो कम्पनीबाट भन्नुहुन्छ भने डाइरेक्टली चाहिँ हाम्रो लगभग 18-19 जना कामदार छन्। अब इन्डाइरेक्टली जुन यो मकालु आउटफिट ब्रान्डबाट चाहिँ नि इन्डाइरेक्टली जुन अब प्रफिट लिने कुराहरू त फरक भइहाल्यो, तर जे होस् अहिले हाम्रै आफ्नै कामदारको रूपमा चाहिँ हामीसँग 18 जना मेम्बर छ।
18 जना डाइरेक्टले रोजगार पाइराखेका छन् भने अब तपाईँहरू आफै पनि हुनुभयो जो त्यहीँ रोजगार हुनुभयो होइन, अनि यसको आउटलेटमा पनि राख्नुभएको होला मान्छे होइन? त्यस टोटल कति छन्?
टोटलमा तपाईँको 20 जना भनौँ न,
20-22 जना चाहिँ यसले रोजगार बनाइराखेको छ होइन? अब चाहिँ 4 वर्षको फेजमा चाहिँ यो क्लोथिङ ब्रान्ड अथवा चाहिँ मकालु आउटफिटको टोटल पुँजी चाहिँ, क्यापिटल चाहिँ कति छ होला टेन्टेटिभ हाम्रो 4 वर्षको एसेस चाहिँ?
अब यसलाई ठ्याक्कै अमाउन्टमा भन्नुभन्दा पनि मैले अघि जुन चाहिँ
होइन, टेन्टेटिभ हुन्छ नि, एउटा एउटा उता आउँछ, सेप त आउँछ नि।
हजुर, अब तपाईँले सोधि नै हाल्नुभयो, अब भन्नै पर्ने भएन। अब टेन्टेटिभले चाहिँ अहिले हाम्रो मकालु आउटफिटको जुन तरिकाले मार्केट गइरहेछ, यसको टोटल भ्यालुएसन अप टु 15 करोड भन्नुहोस्।
हजुर, अप टु 15 करोड चाहिँ हामीले 4 वर्षको लगनशीलता र मेहनतले चाहिँ यो बनाएको छौँ होइन? जस्तो तपाईँले भन्नुभयो नि, यो लेभलको चाहिँ एसेस्ट बनाइसकेको छ 4 वर्षमा मकालु आउटफिटले, र यो लगभग तपाईँले भने जस्तै लगभगमै हुन्छ अमाउन्ट होइन? 15 करोडको एसेस्ट भनेको एउटा युथको लागि सानो रकम पनि होइन होइन? कतिपय युवाहरू चाहिँ विदेशिनु परेको छ रोजगार नभएर, लगानी गर्ने मन भएर पैसा भएर पनि ठाउँ नदेखेर पनि विदेशिनु भएको छ, कति रहरले विदेशिनु भएको छ, कति बाध्यताले पनि युवाहरू विदेशिनु परेको छ। हजारौँको सङ्ख्यामा चाहिँ एयरपोर्टमा हामी देखिराखेका हुन्छौँ। यो अवस्थामा चाहिँ तपाईँ चाहिँ यसरी काम गरिराख्नु भएको छ, यो कुन ऊर्जाले काम गरिराख्नु भएको छ?
हजुर, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जुन चाहिँ तपाईँको अब मेरो मानेमा भन्नुहुन्छ भने म +2 सकेपछि मैले प्राइभेटमा पनि मैले राम्रै मार्क्समा चाहिँ नि पास गरेँ।
हजुर।
अब नेपालीहरूको अवस्था त्यही नै हो, तपाईँको विदेश एकजना फ्यामिलीबाट विदेश नभइकन, परिवारबाट एकजना विदेश नगइकन त्यो परिवार चल्न गाह्रो छ अझ नेपालको कन्डिसनमा। अनि त्यस कारणले तर म चाहिँ ठ्याक्कै तपाईँको उल्टो, अब आफ्नै देशमा के गर्नुपर्छ, म विदेश भनेपछि तपाईँको ठ्याक्कै एन्टी भन्नुहोस् न, एन्टी हो म चाहिँ। अनि आफ्नै देशमा के गर्नुपर्छ भन्ने सोच भएको म चाहिँ के भन्छु भने तपाईँको आज जुन युथहरू विदेश प्राय तपाईँको हजारौँको सङ्ख्यामा चाहिँ एयरपोर्टबाट आज बाहिरिरहेछ भन्ने कुरा छ, त्यो हेर्दा आफूलाई चाहिँ एकदमै दुःख लाग्छ। तर मेरो चाहिँ कुरा के छ भने तपाईँको एउटा उदाहरण, अर्काको घर सफा छ भनेर अर्काको घरमा सुत्न जाने अथवा आफ्नो घर फोहोर भए पनि त्यसलाई सफा गरेर सुत्ने भन्ने कुरा चाहिँ मेरो हो। अनि त्यस कारणले म के भन्छु भने जति आज विदेशी रहेको युवाहरू छ उनीहरू ठिक छ, सर्टेन टाइम्स चाहिँ नि विदेश गएर चाहिँ नि एउटा एजुकेसनको लागि, बेटर एजुकेसनको लागि विदेशी पनि उनीहरूले तपाईँको राम्रो एजुकेसन गेन गरेर त्यसलाई नेपालमा चाहिँ नि त्यो उसको दक्षतालाई नेपालमा चाहिँ नि लगानी गर्न सक्यो भने यो हाम्रो देशले पनि राम्रै चाँडै चाहिँ नि तपाईँको उन्नतिको दिशा लिन्छ भन्ने लाग्छ। अब अर्को कुरा म जुन यो जुन अब विदेश प्राय नेपालीहरू चाहिँ नि तपाईँको युथहरू अझै मेनली युथहरू चाहिँ विदेशी रहेको कन्डिसनमा म नेपालमै बस्नुको कारण त्यही नै हो कि म एउटा जे गरौँ आफ्नै देशमा गरौँ, जे कन्ट्रिब्युसन गरौँ आफ्नै देशको लागि कन्ट्रिब्युसन गरौँ भन्ने सोचले नै हो। हजुर।
जस्तो तपाईँ त अब 4 वर्ष अगाडि त लगभग 21 वर्षको हुनुहुन्थ्यो, त्यो उमेरमा लगानीका लागि पैसा चाहिँ कसरी जुटाउनु भएको थियो तपाईँले?
हजुर, अब म सामान्य रूपमा त्योभन्दा अगाडि पनि यो ट्रेकिङ फिल्डमा म इन्भल्भ थिएँ।
हजुर।
मैले धेरै थोर त्यहाँबाट पनि कमाएँ। अब अलिअलि पारिवारिक सहयोग पनि रहि नै हाल्यो।
त्यसरी चाहिँ कलेक्ट गर्नु पर्यो होइन? तपाईँ ट्रेकिङमा पनि भन्नुभयो, तपाईँले चाहिँ केही हिमाल पनि चढ्नुभएको छ, जस्तो मकालु, लोबुचे होइन, त्यस पछाडि आइसल्यान्ड पिक, यी पिकहरू त तपाईँले चढिसक्नु भएको छ। यो चाहिँ पार्ट अफ जर्नी हो कि रहर इच्छा के हो?
मेरो तपाईँको यो पनि एउटा पार्ट अफ जर्नी नै भन्नुहोस्, तपाईँको रहर पनि भयो, पार्ट अफ जर्नी दुइटै भनौँ।
हजुर।
अब नेपालमा एउटा मात्रै फिल्डमा चाहिँ नि आफूले काम गरेर मान्छे सर्भाइभ हुन सक्ने अवस्था छैन। जुन हामीले क्लोथिङ ब्रान्ड सुरु गरेछौँ, यो चलि नै रहेछ, यसले राम्रै नै फिडब्याक दिइरहेछ। तर पनि अब एउटा साइड बिजनेसको रूपमा तपाईँको मैले माउन्टेनियरलाई चुज गरिरहेको छु। जुन कुरालाई लिएर म तपाईँको पिकहरू चढेँ, मैले यो लास्ट इयर चाहिँ मकालु हिमाल चढेँ। तर तपाईँको मैले अघि जुन भने नेपालमा एउटा व्यथितिको कुराहरू छ नि माउन्टेनियरिङ सेक्टरमा पनि, जुनसुकै सेक्टरमा नेपालमा व्यथिति नै व्यथिति छ।
हजुर।
तर यसलाई अब कसरी हामीले निर्मूल गर्ने भन्ने कुरा चाहिँ फरक कुरा छ। अब म मकालु लास्ट इयर चढेँ, मैले मकालु चढ्नुको मेन उद्देश्य पनि त्यही नै हो कि अब एउटा मैले 8000 मिटरको जर्नी सुरु गर्दै गर्दा अब कुन हिमालबाट सुरु गर्ने भनेर मैले सोचेँ। त्यस पछाडि अब आफू जन्मेको जिल्ला होइन, आफू जन्मेको गाउँ, आफू जुन ठाउँले पहिचान दिलायो त्यही ठाउँबाट सुरु गरौँ भन्ने लागेर मैले मकालु चढेँ। यसको लागि अब तपाईँ भन्नुहुन्छ भने म चाहिँ एज अ शेर्पा भन्दा पनि म चाहिँ एज अ क्लाइन्ट्स जसरी चढेँ। यसको लागि चाहिँ जुन अब मैले नाम लिनुपर्छ, यहाँ एउटा 14 विक्स भन्ने कम्पनी छ, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। उहाँहरूले मलाई लगभग फुल्ली नै स्पोन्सर गरे भन्नुहोस् न, उहाँ लगायत यो मकालु आउटफिट टिमले।
हजुर।
अनि त्यसरी जे होस् म क्लाइन्ट्सको रूपमा मकालु चढ्दै जाँदाखेरि त्यो जुन मकालु, म त्योभन्दा अगाडि चाहिँ मकालु पुगेको थिइनँ। तर तपाईँले आज म थोरै मकालुको बारेमा पनि भनौँ। मकालु चाहिँ संसारको सबभन्दा तपाईँको सेफेस्ट माउन्टेन हो, तर फेरि संसारको सबभन्दा हार्डेस्ट माउन्टेन पनि मकालु हो। फेरि सेफेस्ट तर हार्डेस्ट, किनभने मकालुमा चाहिँ त्यो क्रेभासहरू अनि एभालेन्चेस आउने चान्स एकदमै कम छ, तर एकदमै रकी पार्ट भएको माउन्टेन हो।
हजुर।
अनि जुन म यहाँबाट चाहिँ नि जुन तयारीको साथ मकालु हिमाल चढ्न गएँ, मलाई लागेको थियो मकालु संसारको चाहिँ नि एउटा सुन्दर हिमालमा गनिने, राम्रो होला, सफा होला भन्ने नै लागेको थियो। तर तपाईँको मकालु चढ्न जाँदै गर्दा जुन म बेस क्याम्प मकालुको चाहिँ नि बेस क्याम्प पुगेँ, त्यहाँ पुगेपछि एकदमै मलाई दुःख तुल्यायो त्यसले, धेरै दुःख तुल्यायो। आज मेरो थोरै तपाईँलाई म सेयर गर्छु।
एकदमै एकदमै।
केले दुःख तुल्यायो भन्नुहुन्छ भने तपाईँको मकालु बेस क्याम्प पुगेपछि त्यहाँको चाहिँ नि हरेक ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू चाहिँ त्यहाँ टोइलेटको रूपमा युज गरिँदो रहेछ कि होइन। त्यो तरिकाको चाहिँ अव्यवस्थित चाहिँ आज मकालु क्षेत्र छ। तर जे होस् हामी त्यसलाई सुधारको क्रममा छौँ। अनि त्यस पछाडि मैले त्यहाँ सोचेँ, त्यस पछाडि म एडभान्स बेस क्याम्प गएँ। एडभान्स बेस क्याम्प गएपछि त झन् म छाँगामा खसे जस्तै भएँ, किनभने तपाईँको एडभान्स संसारको कुनै पनि हिमालको बेस क्याम्पमा समेत तपाईँको फोहोर मैला डढाउन मिल्दैन, तर मकालुको 5700 मिटरमा चाहिँ नि तपाईँको फोहोर डढाइरहेछ भन्नुहोस् न। अनि त्यस पछाडि मलाई एकदमै चिन्तित तुल्यायो। आज तपाईँ भन्नुहुन्छ भने संसारमा नाम कलिएको माउन्टेनियरहरू भन्नुहोस्, के अरे माउन्टेनियरिङ इन्टरप्रिनियरहरू भन्नुहोस्, उहाँहरूले तपाईँको जो चाहिँ नेपाल सरकारले चाहिँ नि पर्यटन दूतको रूपमा चाहिँ नै उहाँहरूलाई चाहिँ नि नाम दिएको छ।
हजुर।
उहाँहरू जस्तो मान्छे जसले संसारमा चाहिँ तपाईँको 8000 meter up to 8000 meter cleaning भनेर चाहिँ नि क्याम्पेनहरू चलाइरहनु भएको छ, उहाँहरूको कम्पनीले समेत त्यहाँ फोहोर पोलिएको देखियो। त्यसले मलाई एकदमै चिन्तित तुल्यायो। अनि त्यही क्रममा मैले तपाईँको त्यहाँ त्यसरी नै तपाईँको चाहिँ नि त्यसलाई डढाउनका लागि थुपारेको लगभग 100, लगभग 200 बोराभन्दा माथि फोहोर मेरै चाहिँ नि संयोजकतामा त्यहाँ उठाइयो भन्नुहोस् न। अनि हजुर, अनि त्यस पछाडि चाहिँ नि यसै पालिदेखि मैले त्यो मकालुको कम्तीमा फोहोर चाहिँ बेस क्याम्पमा ल्याएर डढाउने, एडभान्स बेस क्याम्पमा डढाउन नमिल्ने गरेर मैले त्यहाँ एउटा सिस्टम चाहिँ बसाइदिएँ।
एकदमै राम्रो काम।
त्यसको लागि अब म एउटा व्यक्तिले गरेर हुने कुरा त होइन, तर मैले वडादेखि लिएर त्यहाँको राष्ट्रिय निकुञ्जहरूदेखि लिएर चाहिँ पालिकासम्ममा मैले कुरा राखेको छु, मैले त्यहाँ प्रपोजलहरू दिइराखेको छु।
हजुर।
अब हेरौँ यसले सकारात्मक चाहिँ नै उयो ल्याउला भनेर।
त्यो डढाउनको कारण चाहिँ के रहेछ त्यहाँनिर तपाईँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मकालु को गाउँपालिका होला होइन, अथवा चाहिँ त्यहाँनिर पनि समिति होला, सरसफाइ समिति होला, केही छैन त्यहाँ?
हजुर, अब यस्तो छ तपाईँको, अब म चाहिँ यसको मेन दोषी चाहिँ एउटा राज्यलाई नै दिन्छु, किनभने आज नेपालमा चाहिँ नेपाल टुरिज्म बोर्ड भन्छ पर्यटन मन्त्रालय अन्तर्गत। यो नेपाल टुरिज्म बोर्डले चाहिँ सगरमाथा मात्रै संसारमा हिमाल हो भनेर चाहिँ यो काम गरिरहेछ। किनभने होल नेपाल टुरिज्म बोर्ड नै नेपालको टुरिज्म उस नै जुन सरकार गभर्मेन्ट छ त्यो नै एभरेस्टमा मात्रै फोकस भएको छ क्या। तर संसारको जुन सबै तपाईँको नेपालको जति पनि 8000 मिटर होस् अथवा पिकहरू होस् समान हो नि होइन, त्यहाँबाट पनि राज्यलाई राम्रै ट्याक्स उठ्या होला, तर राज्य चाहिँ माउन्ट एभरेस्टमा मात्रै फोकस भएको देखियो कि मैले मेरो बुझाइमा। त्यस कारणले जुन राज्यले मकालु हिमाल क्षेत्रमा हेर्नुपर्ने, त्यहाँको व्यवस्थापनको लागि हेर्नुपर्ने कुराहरू नहेरेको देखियो। अर्को कुरा त तपाईँको त्यहाँको व्यवस्थापन, त्यहाँ जुन स्थानीय सरकारको व्यवस्थापन पनि नभएको भन्नुहोस्। अब किनभने त्यहाँ एउटा कमिटी गठन गरेर त्यो कमिटी अन्तर्गत त्यो सरसफाइको कार्यक्रम कामहरू गर्न सकिन्थ्यो, त्यो गरेको अवस्था छैन। तर जे होस् त्यसलाई अहिले तत्काल भन्नुहुन्छ भने अहिले चाहिँ त्यसलाई अब अलिकति परिवर्तन हुँदैछ। किनभने मकालु क्षेत्रमा चाहिँ के छ भने तपाईँको मान्छेहरू टुरिज्ममा इन्भल्भ छ। आज चाहिँ नेपालको होल माउन्टेनियरिङ टुरिज्मको चाहिँ 60 to 70% चाहिँ मकालु मात्र मकालु गाउँपालिकाको चाहिँ रिप्रेजेन्ट छ भन्छ। तर पनि त्यहाँको अलिकति ल्याक अफ एजुकेसन भन्नुहोस्, अब त्यहाँ युथहरूको चाहिँ कमीले भन्नुहोस्, त्यहाँ त्यो तरिकाको चाहिँ चेतनाहरू जनचेतना हुन सकेन। किनभने त्यहाँ एउटा त्यो कमिटी गठन गर्नेदेखि लिएर त्यो तरिकाको क्याम्पेन चलाउने मान्छेहरू भएन। तर जे होस् हामी झकझकाउँदैछौँ, राम्रै होला भन्ने कामना गरौँ। हजुर,
एकदमै राम्रो सुरुवात गर्नुभएछ तपाईँले, जे होस् एडभान्स बेस क्याम्पबाट बेस क्याम्प, तर त्यसलाई चाहिँ बेस क्याम्प झारेर पनि नडढाउने व्यवस्था चाहिँ गर्नुहोला, मेरो पनि सुझाव छ। किनभने डढाउनु चाहिँ प्रकृतिको लागि नै एकदम हानिकारक भन्छौँ हामी होइन। डढाउने कम्तीमा पनि त्यहीँ ल्याएर बरु एकट्ठा गर्ने काम भयो अझ राम्रो हुन्थ्यो कि, तपाईँलाई त्यो चाहिँ लागेन?
मलाई त्यो अवश्य नै लाग्ने भइ नै हाल्यो। मैले त्यो एउटा विचार पनि गरेँ, मैले सोचेँ त्यहाँ एडभान्स बेस क्याम्प पुगेपछि मैले एकदमै सोचेँ तपाईँको के गर्ने अब यसलाई व्यवस्थापनको लागि के गर्ने भनेर सोच्दै गर्दा मैले सोचेँ त्यहाँ जुन दिशा चाहिँ नि त्यहाँ मकालुको चाहिँ नि हाई क्याम्प जुन 5700 मिटरमा दिशा पिसाबदेखि लिएर फोहोर सबै त्यहीँ डढाइन्छ, त्यसलाई दिशालाई कम्तीमा तपाईँको 3000 मिटरको हाइटमा त्यो एउटा याङ्ले खर्क भन्ने छ, याङ्ले खर्कको सेरोफेरोमा एउटा व्यवस्थापन गर्ने चाहिँ नि त्यो सिस्टम ल्याउने याङ्ले खर्क एरियामा त्यहाँ चाहिँ लगभग 2000-2500 मिटर भनौँ न याङ्ले खर्क।
हजुर।
अनि दिशालाई त्यहाँ व्यवस्थापन गर्ने। अनि जुन फोहोर छ डढाउने कुहिने नकुहिने फोहोरहरूलाई चाहिँ कम्तीमा तपाईँको टासी गाउँ भन्छ हाम्रो, जुन म मेरो गाउँभन्दा अलिकति माथितिर टासी गाउँ भन्ने ठाउँ छ, त्यो टासी गाउँ चाहिँ लगभग 2000 मिटरकै हाइटमा भन्नुहोस् न, त्यो पनि हो त्यो हाइटमा ल्याएर चाहिँ त्यहाँ चाहिँ नि डिस्पोज गर्ने भनेर मैले त्यो सोचेको थिएँ। तर मैले यो गर्दै गर्दा मैले त्यहाँको चाहिँ हाम्रै चाहिँ नि पर्यटन त्यो पर्यटनसँग सम्बन्धित साथीहरूसँग कुरा गर्दै गर्दा उहाँहरूले ठिक छ अहिले अब त्यो लेभलमा हामी जान नसकेला, तर कम्तीमा बेस क्याम्पसम्म चाहिँ ल्याएर डराउने सिस्टम गरौँ भन्ने भयो। अहिलेलाई मैले ठिकै छ, तर मेरो जुन पालिकालाई मैले वाडालाई स्थानीय सरकारलाई त्यहाँको निकुञ्जलाई मैले प्रपोजल दिएको छु, त्यहाँ चाहिँ मैले त्यही नै भनेको छु कि दिशा पिसाबलाई याङ्ले खर्क झार्ने, अरू कुहिने नकुहिने फोहोरलाई कम्तीमा टासी गाउँ झार्ने भनेर चाहिँ मैले प्रपोजलमा बुझाएको छु।
एकदमै राम्रो काम गर्नुभएको छ र जसरी हिमालहरू चढ्नु भएको छ, अब चाहिँ हिमालहरू चाहिँ अरू कुन कुन चढ्ने योजना बनाउनु भएको छ?
हजुर, अब फेरि मेरो चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ मकालु एउटा चढ्ने, एउटा कम्तीमा एउटा 8000 शेर्पाको नाम त राखौँ भन्ने थियो होइन, एउटा शेर्पा भएर एउटा शेर्पाको इज्जत त कमाउँ भनेर लागिरहेको थियो, एउटा 8000 चढ्ने मन थियो।
8000 पिक त चढ्नु पर्यो होइन?
तर मकालु चढेपछि अब फेरि मलाई माउन्टेनको भूत चढ्यो भन्नुहोस् न, अब अरू 8000 चढौँ, एभरेस्ट नचढिकन त हिमाल चढेको अर्थै भएन भन्ने भयो। त्यस कारणले तपाईँको अब जे होस् प्लानिङमा छ, अब यो आउने सिजनमा भयो भने म मनासलु जान सक्छु, त्यस पछाडि एभरेस्ट। हजुर, अब त्यो तरिकाको चाहिँ परिस्थिति जुर्नु पऱ्यो होइन, त्यो तरिकाले तपाईँको कम्पनीहरूले मलाई पत्याउनु पऱ्यो, मेरो त्यो तरिकाको काम हुनु पऱ्यो, हेर्दै जाउँ अब।
ओके। तपाईँलाई शुभकामना छ।
धन्यवाद।
अब अलिकति जस्तो ब्रान्डिङमै पुगौँ होइन, जस्तो यो मकालु आउटफिट र तपाईँको आफ्नो गाउँ पनि मकालु छ होइन, अरू साथीहरू पनि मकालुकै हो?
हजुर। अरू साथी भन्नाले उहाँहरू सबै मकालुकै हुनुहुन्छ, उहाँहरू लगभग एकजना चाहिँ सोलुखुम्बु जिल्लाबाट हुनुहुन्छ, अरू चाहिँ सबै मकालुबाटै हो।
सेयर होल्डरहरू? ए, बहुमत भएरै आफ्नै गाउँको, आफ्नै ठाउँको, आफ्नै हिमालको चाहिँ ब्रान्ड भयो है।
होइन, तपाईँको यस्तो छ, तपाईँको नेपालको चाहिँ एउटा टुरिज्म सेक्टरमा यसले केही सपोर्ट गरोस् भन्ने नै हाम्रो उद्देश्य हो एउटा त मेन त। अब एउटा मेन अर्को कुरा त भइ नै हाल्यो, आफ्नो चाहिँ ठाउँको चाहिँ पहिचान संसारभरि दिलाउने त फरक कुरा भइ नै हाल्यो। त्यस कारणले यसले हामी एउटा गाउँ बेसिसलाई, एउटा हिमाल बेसिसलाई भन्दा पनि होल नेपालको माउन्टेनियरिङ टुरिज्मलाई सपोर्ट गरेको छ होइन। अनि अर्को कुरा नेपालमा जुन अरबौँ चाहिँ नि रकम बराबरको विदेशी आज ब्रान्डहरूले चाहिँ नेपाली मार्केट खाइरहेछ, त्यो यसलाई अलिकति केही निर्मूल गरौँ। नेपाली यत्रो चाहिँ नेपाली रकम बाहिरिरहेछ, हामी पनि त्यो क्वालिटीको सामान हामी नेपालमा बनाएर बेच्न सक्छौँ। हाम्रो नेपालीहरूले जो माउन्टेनियरिङसँग सम्बन्धित छ अथवा जति नेपालीहरू छ उहाँहरूले नेपालमै त्यो किसिमको चाहिँ सामान प्राउडली लाउन सकोस् भन्ने नै हो यसको उद्देश्य।
अब एउटा रमाइलो प्रश्न नि, जस्तो मकालु आउटफिटमा भएका जति पनि सामानहरू छन्, न्यूनतम मूल्य कतिदेखि अधिकतम मूल्य कतिसम्मका छन्?
हजुर हजुर, अब यसको मूल्यको कुरो गर्नुहुन्छ भने चाहिँ हामीसँग तपाईँको 1000देखि लगभग 1,70,000सम्मको चाहिँ हामीसँग त्यति मूल्यसम्मको चाहिँ नि सामान छ भनौँ।
आमामा, 1000देखि 1,70,000सम्मको ब्रान्डहरू सामानहरू पाउँछ।
हजुर।
जस्तो 1000मा पाउने सामान के?
हामीसँग 1000को चाहिँ क्याप, जुन माउन्टेनमा युज हुन्छ मेनली सक्सहरू।
क्याप, सक्स होला है,
हजुर।
अनि 1,70,000 पर्ने चाहिँ के?
त्यसको लागि चाहिँ हामीसँग यो समिटमा लाउने तपाईँको माउन्टेन बुट भन्छ, समिट बुट। हजुर।
यति महँगो महँगो सामानहरू चाहिँ यसको टार्गेटेड कस्टमर चाहिँ को?
यसको टार्गेटेड कस्टमर भनेको नर्मली अब तपाईँको 6-7 हजार, लगभग 15,000भन्दा मुनिको त नर्मली सिटी एरियामा पनि लाउन सकिन्छ। त्योभन्दा माथिको सामानहरू अथवा त्यही लेभलको सामान पनि तपाईँको माउन्टेनमा पनि युज हुन्छ। मेनली चाहिँ जे होस् हाम्रो यो टार्गेट चाहिँ माउन्टेनियरिङमा हो, जुन माउन्टेनियरिङसँग सम्बन्धित चाहिँ नै मान्छेहरूलाई चाहिँ नै सुविधाको लागि हामीले यो काम गऱ्यौँ भने।
तपाईँहरूको ब्रान्डको रोजाइ चाहिँ र सेटिस्फ्याक्सन चाहिँ कस्तो छ? रिभ्यू भनौँ न अझ ब्रान्डको।
एकदमै राम्रो। हामी आफैमा त तपाईँको यसमा एकदमै सन्तुष्ट छौँ, किनभने जुन हामीले यो काम थालनी गऱ्यौँ यो एकदमै मलाई जहाँसम्म लाग्छ, म आफू पनि एउटा देशभक्त मान्छे भएको कारणले मलाई जे होस् हामी त सेटिस्फाई हुने कुरा भइहाल्यो। कस्टमरको रिभ्यू पनि जे होस् राम्रो छ। नेपालमा जुन तरिकाले चाहिँ नि अब उहाँहरूले विदेशी ब्रान्डहरू चाहिँ नि युज गर्नुपर्ने अवस्था थियो, तर एउटा आफ्नै प्राउडली आफ्नो नेपाली ब्रान्ड लाएर चाहिँ नि कुनै हिमालमा जाँदै गर्दा, कुनै ठाउँमा जाँदै गर्दा कुन चाहिँ नेपालीलाई त्यो गर्व महसुस नहोला त भन्नुहोस् त। त्यस कारणले जे होस् रिभ्यू राम्रो छ।
अब जस्तो अघि हामीले टोटल एसेट्सको कुरा गरेको थियौँ होइन, नर्मल्ली मन्थली अथवा इयरली तपाईँहरूको प्रफिटको एउटा लेभल हुन्छ नि, जस्तो ठ्याक्कै अमाउन्ट त भन्नु परेन होइन, जस्तो कुन लेभलको छ, कति पर्सेन्ट चाहिँ हामी चाहिँ अपवार्ड छौँ क्या, ग्रोथ रेसियो कस्तो छ?
हजुर हजुर। हजुर, अब यो यसको ग्रोथ रेसियो भन्नुहुन्छ भने अब ग्रोथ रेसियो त हामीले त्यसरी चाहिँ नि क्यालकुलेसन गरेको अवस्था छैन, तर जो ट्रान्जेक्सनको हिसाबले जे होस् राम्रै ट्रान्जेक्सन हुन्छ नेपालमा। किनभने तपाईँको मैले अघि तपाईँ यसको प्लस पोइन्ट भने जुन मकालु आज नेपालको चाहिँ नि माउन्टेनियरिङ टुरिज्ममा लगभग मकालु एउटा मकालु गाउँपालिकाको मात्रै रिप्रेजेन्ट लगभग 60 to 70% भनेको छ। भनेपछि त्यस कारणले पनि हामीले प्लस पोइन्ट भयो कि जे होस् राम्रै ट्रान्जेक्सन भएछ। हाम्रो सामानहरू अघिल्लो दिनमा चाहिँ त्यो तरिकाको फेरि हामी कस्तो परिदियो भने यो ब्रान्डको सेक्टरमा अरू ब्रान्ड नेपालमा अरू पनि ब्रान्ड छन्, उहाँहरू चाहिँ तपाईँको त्यो अनुभवी चाहिँ नि पहिल्यैको म्यानुफ्याक्चररहरूबाट बनाएर सामान बेचे। हामी चाहिँ के भयो भने हामी आफै चाहिँ नि त्यो फ्याक्ट्री आउटलेट बनायौँ कि हामीले आफै फ्याक्ट्री सुरु गऱ्यौँ, तर त्योभन्दा अगाडि हामीले जिरो नलेज यो सम्बन्धी। त्यो भएपछि हामीले अलिकति धेरै कठिनाइ भयो, त्यो तरिकाको डिजाइन दिन सकिएन, त्यो तरिकाको क्वालिटी दिन सकिएन। तर अहिले भन्नुहुन्छ भने हामी चाहिँ होस् इन्टरनेसनल चाहिँ नि लेभलको चाहिँ हामीले क्वालिटी दिइरहेको छौँ सामानहरू।
अनि दावाजीले के के जोडिसक्नु भयो क्या? अब एन्टरप्रेनर हुनुहुन्छ, सोसल वर्कर पनि हुनुहुन्छ, अलिअलि पोलिटिकल चाहिँ प्रभाव पनि तपाईँमा छ होइन, के के जोडिसक्नुभयो क्या पर्सनल एसेट्स चाहिँ तपाईँले?
हजुर, होइन, मैले अब पर्सनल एसेट्सको कुरा गर्नुहुन्छ भने अब मैले त्यही नै हो, इज्जत कमाएँ एउटा, मैले मान्छे बनाएँ आफ्नो मान्छे होइन। आज मलाई अब तपाईँको भन्नुहोस् न सङ्खुवासभा जिल्लाको त लगभग सबैले चिन्ने नै भए, लगायत शेर्पा कम्युनिटीले लगभग सबैले चिन्छन् भन्नुहोस् न।
एकदम।
हजुर,
काठमाडौँमा घर बनाउनु भयो?
घर त छैन, तर जे होस् अब हेरौँ बिस्तारै, Ongoing process.
Ongoing process. Okay, एकदमै सफल व्यावसायिक लक्षणहरू छन् होइन, यो सानो उमेरमा नै एउटा वेमा हुनुहुन्छ, सामाजिक काम पनि गरिदिन्छ।
हजुर हजुर।
अलिकति पोलिटिकलले तपाईँको चाहिँ प्रभाव पनि छ भन्ने मैले सुनेको छु, के छ थोरै भन्नु न।
अब यो राजनीतिको कुरा गर्नुपर्दा संसारमा नै तपाईँको कुनै मान्छे राजनीतिबाट अछुत हुन सक्दैन, अलग हुन सक्दैन।
अलग हुन सक्दैन,
त्यस कारणले नेपालको परिस्थितिमा त झन् कोही मान्छे राजनीतिबाट अछुत छ।
असम्भव जस्तो जस्तो छ होइन।
तर यो एक तरिकाले खराबी पनि हो, एक तरिकाले राम्रो पनि हो। किनभने एउटा राजनीति चेतना हुनु भनेको धेरै राम्रो कुरा हो। आज नेपाल पछि पर्नुको मेन कारण एउटा नेपालीहरूमा चाहिँ यो राजनीति चेतना नभएको कारणले पनि होला भन्ने लाग्छ। एउटा राजनीति चेतना चाहिँ राम्रोसँग मान्छेसँग भयो भने उसले कस्तो लिडरलाई चाहिँ हामीले हाम्रो नेतृत्वमा पठाउने, भोलि त्यो आफूले छानेको लिडरले आफूमाथि शासन गर्ने हो। किनभने नेपाल त एउटा लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा के हुन्छ भने तपाईँको आफैले आफ्नो प्रतिनिधि आफैले शासन गर्नको लागि छान्ने हो नि त। त्यो भएपछि त्यो तरिकाको चाहिँ नलेज नभएको कारणले आज हामीले खराब नेतृत्वहरू चाहिँ माथि छानेर पठायौँ कि, त्यस कारणले पो आज हामीले दुःख पाइरहेछौँ कि। त्यस कारणले तपाईँको म एउटा राजनीतिक धारणा राख्नुको मेन उद्देश्य पनि त्यही हो कि एउटा राजनीतिक चेतना राखौँ, अब सकियो भने भोलि इन the future होइन केही नेतृत्वदायी भूमिका पनि खेलौँ, यो देशको लागि केही कन्ट्रिब्युसन गरौँ भन्ने सोच चाहिँ हो।
ठ्याक्कै चाहिँ राजनीतिक चेतका लागि राजनीतिमा छु भन्दै गर्दाखेरि चाहिँ पोलिटिकल पार्टी चाहिँ कुन पार्टीसँग नजिक हुनुहुन्छ र पोलिटिकल्ली भन्दाखेरि चाहिँ खासमा राजनीति चाहिँ के हो जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा?
अब राजनीति, तपाईँ राजनीति नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने त आजको त नेपालको परिस्थितिमा नेपालको लिडरहरूले राजनीतिलाई एउटा यो जुन एउटा राजनीति भन्ने शब्द चाहिँ एकदमै रेस्पेक्टिभ वर्ड हो मेरो धारणामा। तर नेपालको अवस्थामा चाहिँ यसलाई एकदमै घृणित वर्ड बनाए नेपालको नेताहरूले, नेपालको चाहिँ नेतृत्वहरूले भन्नुहोस् न। किनभने आज जुन यो नेपाल तपाईँ सुन्नमा आएको कुरा अथवा अध्ययनमा भेटिएको कुराहरू अमेरिका पत्ता नलाग्दै हाम्रो सिंहदरबार बनिसकेको थियो भन्ने कुरा छ नि त।
हजुर।
त्यो भएको कारणले तर आज अमेरिका संसारको पावर भएर आज कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो, संसारलाई हाँकिरहेछ युएस अमेरिकाले। तर हामी नेपालीहरू त आज संसारको दोस्रो गरिब देश भनेर आज चिनिन्छ बङ्गलादेशपछि।
हजुर।
यसको मेन चाहिँ नि यसको दोषी भनेको एक नेपालको लिडरहरू, एक नेपाली जनता आफै। किनभने त्यही सोसाइटीबाट चाहिँ नि लिडर बन्ने हो नि त। त्यो मैले अघि तपाईँलाई जोडेँ, जुन व्यक्तिले चाहिँ नि लिडरसिप कस्तो छान्ने भन्ने चाहिँ नि जो मान्छेमा चेत, नागरिकमा चेत खुल्दैन तबसम्म त्यहाँ कुनै पनि राम्रो हुन्छ भन्ने सङ्केत हुँदैन। त्यस कारणले जे होस् राजनीति भन्ने कुरा आफैमा एकदमै राम्रो कुरा हो। सबैमा यसको चाहिँ नि नलेज हुनुपर्छ, राजनीतिक चेत हुनुपर्छ सबै नागरिकमा। तर नेपालको परिप्रेक्ष्यमा त्यो तरिकाको चाहिँ नि राजनीतिलाई एउटा रेस्पेक्टिभ वेबाट लगेको अवस्था छैन अहिले।
अब पछिल्लो समय चाहिँ राजनीतिमा युवाहरूको खोजी बढ्दो छ, पार्टीकै विकल्प खोजिराखेका छन् क्या। अनि तपाईँको चाहिँ धारणा के छ? अब अहिले स्वतन्त्र व्यक्तिहरू चाहिँ इलेक्टेड छन् होइन, संसदमा पनि छन्, स्थानीय पालिकाहरूमा पनि छन्, त्यसप्रतिको धारणा के छ तपाईँको?
अब यो तपाईँको स्वतन्त्रको विषयमा चाहिँ के छ भने एउटा स्वतन्त्र पार्टी पनि भए, एउटा स्वतन्त्र व्यक्ति पनि भए, तर तपाईँ भन्नुहुन्छ भने आज संसारमा कुनै पनि त्यो उदाहरण छैन कि एउटा स्वतन्त्र व्यक्ति चाहिँ नि नेतृत्वमा पुगेर उसले लिडिङ गरेको, त्यो सम्भव पनि छैन। एउटा पार्टी सिस्टम नै हो,
मेजोरिटी चाहियो,
मेजोरिटी चाहियो। तपाईँको एउटा स्वतन्त्र व्यक्तिले एउटा राष्ट्रिय चाहिँ नि हाँक्ने भन्ने कुरा चाहिँ सम्भव असम्भवको कुरा आज संसारमा कुनै पनि उदाहरण पनि छैन। असम्भव चाहिँ त नभनौँ, तर अहिलेसम्मको उदाहरण छैन भन्नुहोस् न। तर जुन व्यक्तिहरू एउटा चाहिँ नि क्षमतावान व्यक्तिहरू छ, एउटा यो देशप्रति केही कन्ट्रिब्युसन गरौँ पोलिटिकल वेबाट भन्ने व्यक्तिहरू छ, उहाँहरू कुनै पार्टीसँग सम्बन्धित भएर अथवा उहाँहरू कुनै पार्टी इस्टाब्लिस गरेर यो देशको नेतृत्व लिन त सक्छ, तर स्वतन्त्र एउटा स्वतन्त्र व्यक्ति राज्यको चाहिँ नि नेतृत्व गर्ने तहमा पुग्छ भन्ने चाहिँ त्यो अहिले परिकल्पना गर्न सकिँदैन भनौँ।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ केही व्यक्तिको नाम लिन्छु, उहाँहरूलाई कसरी तपाईँले एक्सप्लेन गर्नुहुन्छ होइन, पोलिटिकल्ली थोरै कनेक्ट भएर, किनभने यो पोलिटिक्स भनेको चाहिँ व्यवसायसँग पनि जोडिन्छ, कृषिसँग पनि जोडिन्छ, अथवा हाम्रो लाइफ डे टु डेसँग पोलिटिकल चाहिँ घटनाहरू जोडिराखेका हुन्छन् कि। यो भन्दै गर्दाखेरि स्वतन्त्रहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो ठ्याक्कै नाम लिँदाखेरि केही नाम लिन्छु म, जस्तो बालेन शाह र उनको गतिविधिहरू देख्दै गर्दाखेरि चाहिँ उहाँप्रति तपाईँको धारणा के छ?
हजुर, तपाईँको अब बालेन शाहलाई मैले चाहिँ नि प्रत्यक्ष रूपमा त भेटेको त छैन, तर जे होस् बालेन शाहले कति चाहिँ गर्यो भन्नुहुन्छ भने नेपाली नागरिकहरूमा एउटा आशाको चाहिँ नि दियो चाहिँ बाले। किनभने नेपालमा पनि गऱ्यो भने त सम्भव हुने रहेछ नि त लिडरहरूले भन्ने काम गरे। आज तपाईँ भन्नुहुन्छ भने बालेन शाहले जुन चाहिँ चुनाव जित्नुभन्दा अगाडिको काठमाडौँ र आजको काठमाडौँ धेरै फरक आएको छ होइन। एउटा स्वतन्त्र मान्छेले चाहिँ नि केही गर्न चाहिँ सक्ने रहेछ, मान्छेमा त्यो इच्छा शक्ति, एउटा कन्ट्रिब्युसन गर्ने, आफ्नो चाहिँ नि यो मातृभूमिलाई केही कन्ट्रिब्युसन गर्ने इच्छा शक्ति भयो भने गर्न सकिने रहेछ भन्ने चाहिँ आशा दिलाएको छ नेपालीहरूले बालेन शाहले, त्यति चाहिँ गरेछ।
उहाँको भविष्य के देख्नुहुन्छ? जस्तो स्वतन्त्र रूपमै उहाँले उहाँको भविष्य छ अथवा पार्टीमा चाहिँ एउटा मेजोरिटी क्रिएट गर्नुपर्छ, के भन्नुहुन्छ?
होइन, अब एउटा सिङ्गो देशलाई नेतृत्व गर्ने हो भने त एउटा पार्टीको चाहिँ पार्टीगत रूपमा एट्याच भएर जानुपर्ने अवस्था भइ नै हाल्यो। तर उहाँ एउटा महानगरपालिकालाई अझ पनि यो महानगरपालिकालाई चाहिँ नि सभ्य रूपमा चाहिँ नि विकास गर्नका लागि यसमै कन्ट्रिब्युसन गर्छु भन्ने हुन्छ भने त उहाँ फेरि पनि चुनाव लड्न सक्यो, तर उहाँको जित त निश्चित छ। किनभने उहाँले जति काम त आज त अरू राजनीतिसँग सम्बन्धित कुनै पनि युवा अथवा तपाईँ भन्नुहोस् राजनीतिज्ञहरूले गरेको अवस्था छैन। त्यस कारणले उहाँको भविष्य राम्रो छ। तर उहाँले एउटा यही जुन अहिले उहाँले गरिरहनु भएको छ, जुन पद सम्हालिरहनु भएको छ, त्यही पदमा बसेर काम गर्ने हो भने त त्यो असम्भवको कुरा भएन, फेरि पनि उहाँ जित्न सक्नुहोला 84को चुनावमा। तर एउटा देशलाई नै नेतृत्व दिन्छु भन्ने उहाँले इच्छा राख्नुभएको खण्डमा चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा कुनै पार्टीसँग एट्याच गर्ने अथवा उहाँले कुनै पार्टी चाहिँ इस्टाब्लिस गरेर अगाडि बढ्नुको चाहिँ विकल्प देख्दिनँ।
अब ठ्याक्कै केही जस्तो धरानको मेयर हर्क साम्पाङको कति निहाल्नुहुन्छ, उहाँलाई लिएर के भन्नुहुन्छ?
अब हर्क साम्पाङको कुरा गर्नुपर्दा पनि उहाँ पनि जे होस् एउटा देशभक्त चाहिँ नि तपाईँको लिडरको रूपमा अहिले उहाँ उदाइरहेको छ। किनभने धरानलाई आज जुन तरिकाले उहाँले त्यहाँको चाहिँ जनतालाई, जनताको सेवामा उहाँ समर्पित हुनुहुन्छ, त्यसले देखाउँछ कि केही गर्ने इच्छा शक्ति छ उहाँमा, एउटा कन्ट्रिब्युसन गर्ने होइन। त्यस कारणले चाहिँ होस् उहाँ पनि राम्रै नेतृत्व हो भन्नुहोस् अहिलेलाई।
अब पोलिटिकल लिडरहरू जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली लाई धेरैले रुचाउनुहुन्छ, उहाँको फ्यान फलोवर्स हुनुहुन्छ, बा भनेर धेरैले सम्बोधन गर्ने हुनुहुन्छ, पार्टीभन्दा बाहिरका मान्छे पनि उहाँप्रति आकर्षित हुनुहुन्छ भने आलोचक पनि त्यत्तिकै छन्। के भन्नुहुन्छ तपाईँ?
अब तपाईँको राजनीतिक लिडरहरू नेपालको जुन अहिले विशेष गरी अब दुई तीनवटा पार्टीबाट चाहिँ राजनीतिक लिडरहरू हुनुहुन्छ, उहाँहरूको बारेमा त मलाई त्यति व्याख्या गर्न पनि मन लाग्दैन, तर पनि तपाईँले सोधि नै हाल्नुभयो केपी ओलीको बारेमा। अब केपी ओलीको बारेमा कुरा गर्नुहुन्छ भने नेपालको लिडरहरू त्यही नै हो कि यो भर्खरै तपाईँको चाहिँ विभिन्न चाहिँ नेपालमा चाहिँ ठुल्ठुलो काण्डहरू आए, त्यस पछाडि रातारात भ्रष्टाचारका काण्डहरू लगायत अरू अरू काण्डहरू आए, त्यो लगायतै तपाईँको सरकार चेन्ज भयो रातारात होइन।
भ्रष्टाचारका काण्डहरू,
अहिले सरकार चेन्ज भएपछिको अवस्था आज हरेक नेपालीलाई तपाईँको हेर्नुहोस् त कति चाहिँ धेरै चाहिँ ऋणको भार छ, तर एउटा नेपालीलाई एक रुपियाँ ट्याक्स तिरेन बाँकी रह्यो भने उसलाई जेलसम्म हाल्न यो सरकार तयार छ। तर आज नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने लगभग 8 करोडभन्दा 8.5 करोडभन्दा माथिको रकम चाहिँ ठुल्ठुलो घरानाको बिजनेसम्यानहरूबाट उठाउनु पर्ने रकम मिना गर्नुपर्छ भनेर एउटा देशको प्रधानमन्त्रीले बोलिरहेछ होइन। यो जुन सरकार चेन्ज भएको छ अहिले तत्कालै बनेको यो तपाईँको चाहिँ यो भन्नुहोस् न यो नक्सालमा बनेको चाहिँ हिल्टन होटेल, एउटा व्यापारिक घरानाको चाहिँ हिल्टन होटेल खोल्नलाई एउटा देशको चाहिँ प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्म पुगे, त्यो कतिसम्मको चाहिँ अनैतिक व्यवहार हो भन्नुहोस् त। एउटा देशको चाहिँ लिडरहरू चाहिँ एउटा सामान्य व्यापारिक घरानाको होटेल उद्घाटनमा जानु भनेको त त्यो त अत्यन्त घृणित कार्य हो नि त। त्यस कारणले त्योबाट सङ्केत गर्छ कि यो लिडरहरूबाट यो देशमा चाहिँ नि तपाईँको चेन्ज हुन्छ नि, अब परिवर्तन सम्भव छैन भन्ने चाहिँ यसले पुष्टि गर्छ।
अर्का नेता शेरबहादुर देउवालाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँ युथ भएर?
होइन, उहाँलाई त झन् उहाँ पनि त्यही नै हो, उहाँ पनि त्यहाँबाट अछुतो रहनु भएन भन्नुहोस् न।
अब चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड।
अब प्रचण्डको बारेमा भन्नुपर्दा चाहिँ तपाईँ आज मान्नु होला या नमान्नु होला, नेपालमा प्रचण्डको योगदान चाहिँ ठुलो छ। यो जति राजनैतिक लिडरहरूको चाहिँ नै तुलनामा प्रचण्डको योगदान राम्रो छ। किनभने हिजो जुन यहाँ चाहिँ नि तपाईँको नेपालमा एउटा राजकीय शासन थियो, त्यो राजकीय शासनलाई फाल्नलाई पनि जनयुद्धले ठुलो भूमिका खेल्यो होइन, प्रचण्डले नेतृत्व गरेको जनयुद्धले ठुलो भूमिका खेल्यो। अथवा यहाँ उत्पीडनमा परेका तपाईँको यहाँ वर्गहरूको सङ्घर्ष थिए, ठुलोले सानोलाई नमान्ने, धनाढ्य मान्छेहरूले चाहिँ नि सामान्य नागरिकहरूले नमान्ने अवस्था थियो। तर आज तपाईँको एउटा सामान्य नागरिक भएर पनि घराना चाहिँ व्यापारिक घरानाको ठुल्ठुलो वर्गको चाहिँ मान्छेहरूसँग समान चाहिँ हैसियत राखेर हिँड्छ नि, त्यो अवस्था क्रिएट गर्ने चाहिँ जे होस् प्रचण्डको कारणले हो भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँको विचारबाट त ठ्याक्कै खुलो तपाईँ माओवादी हो भनेर तपाईँले नभने पनि।
होइन, म तपाईँको माओवादी नै भन्ने त छैन, एउटा पार्टीगत रूपमा चाहिँ धारणा राख्ने कुरा फरक कुरा भयो। तर जे होस् म यही पार्टी भन्ने चाहिँ खुलेको चाहिँ होइन। तर विषय के हो भने तपाईँको एउटा तपाईँ भन्नुहोस् न, एउटा नेपालमा जुन तरिकाले डिस्ट्र्याक्सन ल्यायो, नेपालको पोलिटिक्समा नेपालको चाहिँ सिचुएसनमा डिस्ट्र्याक्सन ल्याउने कुरा काम गर्यो नि, यो चाहिँ माओइस्टले नै गर्यो भन्छु म चाहिँ। किनभने जे कुरा पनि एउटा डिस्ट्र्याक्सन पछि मात्र त्यसले एउटा नयाँ चाहिँ धार लिने हो नि त। त्यस कारणले त्यसको सुरुवाती चाहिँ माओवादीले गर्यो।
अब अहिलेको नयाँ शक्तिका रूपमा उदाइराखेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि चाहिँ के छ तपाईँको बुझाइ, धारणा, सम्भावना?
अब हजुर, अब रवि लामी अब जुन नयाँ पार्टी अहिले आएको छ, यसको जे होस् भविष्य त राम्रो छ, तर जे होस् खुलेको छैन अझै उहाँहरू क्लियरली के हो, अब लोकतान्त्रिक हो कि राजकीय चाहिँ नि धारणा हो कि होइन, स्पष्ट रूपमा खुलेर अगाडि आउनु पर्यो। जुन चाहिँ नि उहाँहरू जुन उत्साहको साथ चाहिँ नि नेपाली राजनीतिमा आउनु भएको छ, यसले जे होस् नेपाली राजनीतिलाई राम्रै चाहिँ नि चेन्ज ल्याएको छ। किनभने उहाँहरूले झकझकाएकै कारणले आज नेपाली राजनीतिको चाहिँ नि नेताहरू जुन भ्रष्ट नेताहरू छन् अब भनौँ न, उहाँहरू सुध्रिन चाहिँ नि बाध्य चाहिँ छन् होइन। उहाँहरूले तपाईँको 6 महिनाको अन्तरालमा चाहिँ तपाईँको पार्टी दर्ता गरेर आज राष्ट्रिय लेभलको पार्टी आयो भनेपछि त उहाँ त्यो जुन लिडरहरूले बुझ्नु पर्यो कि हामीमा केही कमजोरी छ भनेर। त्यस कारणले जे होस् राम्रै इफेक्ट परेको छ र यसको भविष्य राम्रै छ भनौँ न।
अब अन्तिम अन्तिमतिर आउँ होइन, थोरै कनेक्ट गरौँ। यो पोलिटिक्ससँग अथवा पोलिटिकल्ली तपाईँ कुनै पार्टीसँग अट्याच भएर चाहिँ व्यावसायिक जीवन अघि बढाउँदै गर्दाखेरि यसको प्रभाव चाहिँ व्यवसायमा कति पर्दो रहेछ?
अब तपाईँ भन्नुहुन्छ भने राजनीति र व्यवसाय भनेको चाहिँ एकदमै अन्तर
रिलेटेड छ,
इन्टर रिलेटेड हो। तपाईँको किन भन्नुहुन्छ भने एउटा राजनीति बिना व्यापार पनि चल्न सक्दैन अथवा व्यापार बिना तपाईँको राजनीति पनि चल्न सक्दैन। अब देशको चाहिँ राजनीति चल्नले त त्यो देशको इकोनोमिक कन्डिसन राम्रो हुनु पर्यो। त्यस कारणले जे होस् यो दुइटालाई तुलनात्मक गर्नुपर्छ। यो दुईटा चाहिँ इन्टर रिलेटेड विषय हो, राजनीति र
तपाईँहरू आफ्नो व्यवसायलाई चाहिँ कतिको छोए जस्तो लाग्छ क्या? जस्तै सरकार निरन्तरको सरकार परिवर्तन होइन, चाहिँ स्टेबल छैन सरकार, अनि त्यस पछाडि इकोनोमिक डाउन हुँदाखेरिको यस्ता कुराहरूले कति छुँदो रहेछ? डर कतिको पैदा गराउँछ व्यवसायीलाई?
अत्यन्त अत्यन्त ठुलो असर पर्छ तपाईँको। जुन चाहिँ नेपालमा एउटा अस्थिरताको राजनीति छ, यसले आज तपाईँ भन्नुहुन्छ भने नेपाल आज माथि नलाग्नुको कारण, आज नेपाल संसारको गरिबीको दोस्रो मुलुकमा नाम आउनुको कारण चाहिँ यही नै पोलिटिकल अनस्टेबिलिटीले नै हो। हुन्छ नि राजनीति अस्थिरता, यस कारणले हो। म के चाहन्छु भने चाँडै नेपालले एउटा चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ नि सिस्टम आओस् नेपालमा। प्रत्यक्ष निर्वाचित भयो भने तपाईँको उसले त तपाईँको कम्तीमा 5 वर्ष शासन गर्न पायो नि त, उसले उसको नेतृत्व आफ्नो क्षमता प्रस्तुत गर्न पायो। तर आज एउटा तपाईँको एउटा पार्टीले गरेको चाहिँ भ्रष्टाचारको चाहिँ काण्ड ओखाल्दै गर्दा फेरि रातारात पार्टी चेन्ज गर्नुपर्ने अवस्था छ यहाँ। तपाईँ भन्नुहुन्छ भने नेपालमा 6-7 महिनाभन्दा सरकार टिक्दैन। यसले त तपाईँको बिजनेसलाई कति धेरै असर पर्छ। नेपालको चाहिँ विकास र निर्माणको कार्यमा पनि यसले ठुलो बाधा ल्याउँछ। किनभने तपाईँको कसरी भन्नुहुन्छ भने एउटा पार्टीले नीति बनाउँछ, बजेट पारित गर्छ होइन, अर्को पार्टी आएपछि त्यसलाई उसले डिनाइ गरेर फेरि उसको आफ्नै सिस्टम इस्टाब्लिस गर्नतिर ऊ लाग्छ, डेभलप गर्नतिर। त्यसले त धेरै ठुलो असर पर्छ देशलाई। उनीहरूको लागि त फाइदा होला जो पार्टीहरूलाई, राजनीतिज्ञहरूलाई, तर त्यसले देशलाई भने ठुलो घाटा परिरहेको अवस्था छ।
अब हामी कुराकानीको अन्तिममा छौँ होइन, व्यावसायिक जीवनमा हुनुहुन्छ, एउटा क्लोथिङ व्यवसाय सुरु गर्नुभएको छ एज अ एन्टरप्रेनरसिप होइन, सुरुवाती चरणमै हुनुहुन्छ, एज अ माउन्टेन क्लाइम्बरको रूपमा ट्रेकिङ पनि जानुहुन्छ होइन, अर्कोतर्फ सोसल एक्टिभिटीमा पनि एक्टिभ हुनुहुन्छ। यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ पारिवारिक रूपमा कतिको सहयोग छ होइन, र पारिवारिक अवस्था चाहिँ तपाईँको कस्तो, ब्याकग्राउन्ड कस्तो हो? हामी अन्तिममा हुँदा हुँदै पनि यो कोट्याउनै पर्ने भयो कि।
हजुर, धन्यवाद तपाईँको क्वेसन लागि। अनि तपाईँको मेरो पारिवारिक अवस्था भन्नुहुन्छ भने एउटा सामान्य चाहिँ गाउँमा, विकट नेपालको पनि एउटा सुदूरपूर्वी जिल्लाको चाहिँ विकट गाउँमा जन्मिएको हो। तर जे होस् त्यति नराम्रै पारिवारिक अवस्था त होइन, तर एउटा अनएजुकेटेड फ्यामिलीबाट चाहिँ म बिलोङ गर्छु। त्यस कारणले परिवारले जति मलाई मेरो चाहिँ नि इच्छा पूर्ति, आज तपाईँको मेरो जति इच्छाहरू छ त्यो पूर्ति गर्न त परिवारले नसके पनि जे होस् मैले जुन कार्यहरू गरिरहेको छु त्यसमा मेरो फ्यामिली चाहिँ नि गौरवान्वित नै छन्। अनि तर तपाईँको अब एउटा फ्यामिलीप्रति जुन मैले निभाउनु पर्ने भूमिका छ त्यसलाई पनि मैले राम्रै निभाइरहेको छु।
परिवारमा सदस्यहरू कति हुनुहुन्छ, के के हुनुहुन्छ?
अब तपाईँले सोधिहाल्नुभयो, म एकदमै धेरै ठुलो परिवारबाट बिलोङ गर्छु। तपाईँको मेरो भन्नुहुन्छ भने 6 जना दाजुभाइ, 4 जना दिदीबहिनी, हामी 10 जना त छोराछोरी मात्रै छौँ होइन। त्यो मध्येको म सेकेन्ड छोराहरूमा म म माइलो छोरा, हजुर, तपाईँ मिलेछ हामी।
माइलो छोरा, म पनि माइलो नै हो है।
म चाहिँ माइलो हो। जे होस् भाइ बहिनीहरू पढ्दैछ, मैले एक लेभलको चाहिँ ब्याचलर लेभलको एजुकेसन सकाएँ। अझै चाहिँ नि लाइफमा तपाईँको स्ट्रगलको पार्ट धेरै लामो बाँकी नै छ, गर्दैछौँ।
विवाह र विवाहको योजना अथवा गरिसक्नुभयो के छ, वैवाहिक स्ट्याटस भन्छौँ नि हामी?
हजुर, म अहिले तत्कालै भन्नुहुन्छ भने अविवाहित हो।
सिङ्गल हुनुहुन्छ, फ्लोर ओपन हो कि के हो?
फ्लोर ओपन नै त नभनौँ, तर सोच्नुपर्छ जे होस् आफ्टर 30, अलमोस्ट आफ्टर 30 जे होस् बिहे गर्ने तयारी, त्यो सोचले हिँडिरहेको छु अहिले भनौँ न। अहिलेलाई आफ्नो चाहिँ जुन एउटा ब्याकग्राउन्ड बनाउने, आफूलाई एउटा क्यापेबल चाहिँ व्यक्तिको रूपमा चाहिँ उभ्याउने काममा म लागि परिरहेको छु। बिहे भन्ने कुरा त त्यसपछि हुने भइ नै हाल्यो।
ओके, अब एउटा व्यावसायिक जीवन र अन्य हिसाबले पनि चाहिँ पाइला चालिराखेको दावा शेर्पाले चाहिँ ओभरअल युथहरू हुनुहुन्छ, जो नेपाली युवाहरू जो चाहिँ बेरोजगारी हुनुहुन्छ अथवा रोजगारीको खोजीमा हुनुहुन्छ अथवा अवसरको अभावले भौतारिराख्नु भएको छ अथवा अरू कुनै अप्सन नदेखेर नभेटेर गर्दा पनि थाकेर विदेशिन बाध्य हुनुहुन्छ, उहाँहरूलाई तपाईँको म्यासेज के छ?
हजुर, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब मेरो उहाँहरूलाई सजेसन चाहिँ के हो भने मान्छेको लाइफमा तपाईँको धेरै अब्सट्याकलहरू आउँछ होइन, तर पनि हरेस खानु भएन। एकदमै मान्छे एक्टिभ र क्रिएटिभ चाहिँ हुन जान्नुपर्छ। त्यो भयो भने मान्छेले सफलता प्राप्त गर्न सक्छ। आज संसारमा जति मान्छेहरू सफल छन् उनीहरूको लगाव जुन होइन, आफूले सम्हालेको पेसा अथवा उनीहरू क्रिएटिभ, उनीहरूको क्रिएटिभ विचार। अब तपाईँको नेपालको सन्दर्भमा भन्नुहुन्छ भने आज मान्छेहरू तपाईँले भनि नै हाल्नुभयो, धेरै युवाहरू चाहिँ नि डिप्रेसनको शिकारमा गएको, लतमा फसेको अवस्थाहरू छ। म त के भन्छु भने यो ड्रिङ्क्स भन्ने चिज गर्न नहुने कुरा त होइन, गर्नकै लागि, यो पिउनकै लागि, खानकै लागि बनाएको हो, तर एकदमै लिमिटमा खाने होइन। त्यस पछाडि सकिन्छ त खाँदै नखाउँ, सकिँदैन खाउँ त थोर धेर थोर खाउँ, तर खाएर पनि मान्छे के चाहिँ हुनु पऱ्यो भने एउटा क्रिएटिभ, एउटा लगाव, लगनशील चाहिँ हुनु पऱ्यो मान्छेमा।
सकिन्छ खाँदै नखाने,
अर्को कुरा गरे के हुँदैन भन्नुहोस् न, सबै कुरा हुन्छ गऱ्यो भने एउटा इच्छा शक्ति हुनु पऱ्यो। इच्छा शक्ति चाहिँ नि मनबाट जगाउनु पऱ्यो आफूले, त्यो आफै जाग्दैन, आफूले जगाउनु पऱ्यो। त्यस पछाडि हुन्छ, काम राम्रो हुन्छ। तपाईँको सक्नुहुन्छ भने आफ्नै देशमा गरौँ, भएन भने कसरी हुन्छ आफूलाई एउटा क्यापेबल चाहिँ नि व्यक्तिको रूपमा उभ्याउनका लागि, लाग्नका लागि चाहिँ म युथहरूलाई चाहिँ नि आग्रह गर्छु।
हस्, अब यो बसाइ एकदमै मिठो रह्यो होइन। अझ अझ बढी कुराकानी तपाईँको सफलता सँगसँगै हामी फेरि पुनः पुनः यसरी यो बसाइ बस्न पाऊँ होइन। तपाईँको जुन प्रयासहरू गरिराख्नु भएको छ र सफलताको सिँढीहरू चढिराख्नु भएको छ त्यो निरन्तर रहोस् होइन। त्यो अब्सट्याकल्सहरू चाहिँ भरिसके सुन्न देख्न नपाऊँ होइन। यहाँलाई शुभकामना र यो समय सन्दर्भका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ मनोजजी लगायत यो जुन तपाईँहरूको E4 television, यसको चाहिँ नि ई खबर टेलिभिजनको चाहिँ नि सम्पूर्ण टिमलाई मलाई जुन तपाईँको यहाँ आएर तपाईँहरूको पोडकास्टमा मेरो आफ्नो धारणा व्यक्त गर्ने चाहिँ नि अवसर प्रदान गर्नुभयो, एकदमै आभारी छु। धन्यवाद।
हस्, thank you so much.